नमस्कार, म महेन्द्र प्रसाद चापागाईं चितवन माडीबाट आज एउटा कविता वाचन गर्न चाहन्छु। शार्दुल विक्रीडित छन्दमा रचिएको मेरो कविताको शीर्षक छ परदेश छिरेपछि। उड्छन्ती वनमा चरी रहरले तिर्खा नमेटी गयो। उड्छन्ती वनमा चरी रहरले तिर्खा नमेटी गयो। आकांक्षा परदेशमा नसकिने दोधार कस्तो भयो। व्यर्थैमा नहुँदा कुरेर पछुतो खै के मजा हुन्छ र, के पायौ र जैतै नजरमा फर्केर आऊ घर। आँखामा सपना भएर त झै ती आँसु उसकै थियो, बालेको त थियो र बेखबर भई निभ्यो कहाँ खैदियो। आँखा बाँचेको छ जसो तसो बगरमा आशा पलाएपछि, बाँचेको छ जसो तसो बगरमा आशा पलाएपछि, आफ्नो त्यो सुखमा रमाउँछ सधैँ फुलै फुलाएपछि। भोकै मर्छ गरिब हेरेसरी खाना नपाएपछि, भोकै मर्छ गरिब हेरेसरी खाना नपाएपछि, बाँच्ने थियो जसरी यहाँ नसकिने डल्ला फुटाएपछि। कस्तो मन्दिरमा गएर कसरी आस्था गरेका थियौ, पुज्ने ती भगवानको त मनमा स्वार्थी छ रे भन्दियौ। पुज्ने ती भगवानको त मनमा स्वार्थी छ रे भन्दियौ। हस्, धन्यवाद।